After all this, yes!
I love you.
पहिलोचोटि यति राम्रो आर्टिस्ट देखेँ।
यतिकै घटना परिस्थिति अनुसार मेरो माया जतै म त्यतै। या टिबिया लुब्लु या बम लुब्लु। एकदमै चिसो कोल्ड हार्टेड मान्छे हो। म त आफ्नो काममा लागेपछि कामै हो। नारी सशक्तिकरण र समानताको कुराहरू उठाउन पाएकोमा म एकदम खुसी छु।
पहिलोचोटि यति राम्रो आर्टिस्ट देखेँ। आँसु नै निकाल्ने कलाकार बहुत कम हुन्छ, आँसु नै निकाल्ने।
म्याम म कोही होइन, सरले मलाई सिकाउनु भएको, बनाउनु भएको, मैले के गरेको छु। धन्यवाद, धन्यवाद। उषा रजक।
फिल्मको एकदम कलाकार
म पुरानो मान्छे हो।
तपाईँ हजुर बस्नुहुन्छ, म गएर आइहाल्छु।
अनुपजी।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज मसँग कुराकानी गर्नको लागि पक्कै पनि तपाईँहरूले हाइलाइट्सबाटै देखिसक्नुभयो होला, एकदमै जली मुडमा हुनुहुन्थ्यो होइन, मोडल तथा एक्ट्रेस हुनुहुन्छ उषा रजक हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
र अघि एकदमै हुन्छ नि, एकदमै जली मुडमा हुनुहुन्थ्यो, प्ले सके पछाडि एकदमै इन्जोय गरिरहनु भएको थियो होइन, धेरै प्रशंसा पाएर हो कि?
प्रशंसा भन्दा पनि आजको प्रिमियर सो गरियो, के के बाधा अडचन आएको थियो बिचमा, अनि पछि त्यो सबै काटेर हामीले गऱ्यौँ भन्नाले ओ म भित्रकै र मेरो टिमभित्रको जुन चाहिँ एउटा सफलता हासिल गरेको थियो त्यसलाई हामी उत्साहपूर्वक मनाउँदै थियौँ।
हजुर, र हुन्छ नि यति लामो समयपछि कमब्याक जस्तै हो यहाँको होइन, यति हुन्छ नि यति स्ट्रङ भनेर पनि अघि कतिजनाले चाहिँ बाहिर कम्प्लिमेन्ट दिइराख्नु भएको थियो हजुर आउनुभन्दा अगाडि पनि होइन, एकदमै राम्रो थियो त्यो एनर्जी जुन लेभलको स्टार्टिङमा थियो एन्डसम्म त्यही थियो भनेर यति राम्रो पाइराख्नु भएको थियो कमेन्ट्सहरू पनि होइन, कम्प्लिमेन्ट्सहरू। र हुन्छ नि यति राम्रो हुँदाहुँदै, यति राम्रो कलाकार, इस्टाब्लिस कलाकार हुँदाहुँदै किन बाहिर जानुभयो एक्कासी?
फर्स्ट अफ अल पहिलो कुरो चाहिँ आहा धन्न मेरो दर्शकलाई मन परेछ एकदम। हामी त हरेकचोटि कुनै पनि काम हाम्रो निस्किँदाखेरि बाहिर बाहिर प्रकाशित हुँदाखेरि हामीलाई कस्तो डर महसुस हुन्छ, एकदमै कस्तो एकदमै आत्मविश्वास पनि हुँदैन, ला आफूले राम्रो गर्ने हो, मन पराउँछ मन पराउँदै के हुने हो भनेर छ होइन। मन पराउनु भयो भने त म त बच्यो। अनि पछि अर्को चाहिँ राम्रो कलाकार किन विदेश गयो भन्दा यतिकै घटना परिस्थिति अनुसार मेरो माया जतै म त्यतै।
त्यस्तो हो। अनि अहिले चाहिँ माया कता त?
माया अहिले उता, अहिले चाहिँ अलिकति आफ्नो कामलाई नाटेश्वर भगवानको गोडा टेक ढोक्दै अनि काम गर्दै अहिले चाहिँ उहाँलाई माया गर्दै।
हजुर हजुर, कतिको मिस गरिराख्नु भएको छ अहिले यो डिस्टेन्स रिलेसनसिप?
ए म मिस गर्दैन, म एकदमै चिसो कोल्ड हार्टेड मान्छे हो।
हो?
म त आफ्नो काममा लागेपछि कामै हो, पछाडि I miss you भन्न मलाई कसैलाई पनि आउँदैन।
हजुर
भेटेपछि चाहिँ it's okay ल भेट्यो माया, I miss you भने त्यो तिम्रो याद आयो भने त्यो म त्यो बुझ्दिनँ।
हजुर, आफूले नै गरेको हुन्छ नि, अनिल सिंहजीको गीत थियो I love you होइन, त्यो चाहिँ कतिको डेडिकेट गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई?
त्यस्तो छैन, हाम्रो अलिकति अफिसियल नै छ रिलेसनसिप। बिचरा मेरो छोरी एकदमै त्यो बलिउडवाला रोमान्स देखेको छैन।
हजुर, देख्नु भएको छैन त्यस्तो?
छैन छैन, म मेरो सबै यो आफ्नो रङ्गिनपन जुन चाहिँ छ नि मैले आफ्नो काममा आफ्नो कार्यक्षेत्रमा लगाउँछु भन्नु पर्ला।
त्यसरी लुकाउनु भएको छ।
त्यो चाहिँ खै के हो के हो, हामी गीत गाउँदैनौँ, त्यो चाहिँ एउटा कुरा सही। पहिला है लुनाको बुवालाई त्यो एउटा गीत कुन चाहिँ रेशम फिरिरी त हरेक फरेनरलाई थाहा भइहाल्छ। अनि पछि त्यो अर्को चाहिँ बम बम भोले मस्तीमै डोले भन्ने, त्यही हो रोमान्टिक गीत गाउनुभएको मेरो लागि।
हजुर, हजुरको हस्बेन्डलाई चाहिँ होइन हजुरले नै गर्नुभएको कुन चाहिँ गीत एकदम मनपर्छ उहाँलाई चाहिँ स्पेसली कुन भनेर कम्प्लिमेन्ट?
त्यो है एकचोटि कस्तो हामी भेट्दा भेट्दा 2007 सालको कुरा हो, त्यो अङ्गालोमा बाँधन भन्ने छ नि त्यो रिजा उप्रेती चाहिँ त्यो गीतको होइन।
हजुर हजुर
अनि त्यो अर्को एउटा गीत थियो कैसी पहेली है ये कैसी पहेली जिन्दगानी है, त्यो र त्यो अलिअलि त्यस्तै देख्छ नि त्यो रेखाजीले त्यो रातो लुगा लाउनु भएको, मैले पनि रातो लुगा लगाएको छैन। अनि के भएछ भने रमाइलो कुरा है, हामी भर्खर भर्खर भेटेका थियौँ होइन, अनि चाहिँ अनुहार पनि याद थिएन होइन, भर्खर भर्खर माया पिरतीमा है। अनि त्यसपछि त्यो गीत आयो, अनि पछि टिभीमा आयो अरे या रेस्टुरेन्टमा होइन, अनि साथीहरूलाई she is my wife, she is my wife भन्नुभयो होइन। तर रेखा के हलिउड बलिउडको रेखा हुनुहुन्छ नि, केसी पहेली होइन, सबैजना उसले छक्क, उसलाई छक्क परेर हेरिरहेको थियो अरे कि। त्यसपछि त्यही हो रमाइलो कुरा चाहिँ, उहाँलाई चाहिँ त्यो अलिक क्याची लाग्थ्यो रिजा उप्रेतीजीको।
हजुर। ओके, बाहिर गइसके पछाडि होइन अब यो लाइफबाट हुन्छ नि यो आफ्नो यो जुन लाइफमा हजुर इस्टाब्लिस हुनुहुन्थ्यो त्यो लाइफ अलिकति पर गइसके पछाडि चाहिँ के मिस गर्नुहुन्थ्यो एकदम यो इन्डस्ट्रीको?
मलाई त जस्तै आज नाटक गरेर तपाईँले फेरि कस्तो चलाख मान्छेहरू तपाईँ न्युज फिल्मीको एकदम क्याप्चर गरिहाल्नु भयो भन्नुभयो है, म त उफ्रिँदै थिएँ। अब त्यो एउटा एड्रेनलिन रस हुन्छ नि, त्यो चाहिँ हामी त्यही भएर नाटक गर्छौँ, त्यही भएर फिल्म गर्छौँ होइन।
हजुर हजुर
त्यो चाहिँ सबैभन्दा मिस हुन्थ्यो, किनभने अनि त्यही एड्रेनलिन रसको पुऱ्याउनलाई स्काई डाइभिङदेखि लिएर बन्जी जम्प गरे पनि होइन, त्यो चाहिँ नआउने, त्यो चाहिँ मिस गर्थेँ मैले।
हजुर हजुर। र बाहिर जाँदाखेरि चाहिँ आफ्नो कलिगहरूको हुन्छ नि जस्तै अब प्रोफाइलहरू चेक गर्ने या त उहाँहरूले कस्तो काम गरिराख्नु भएको छ भनेर कतिको अपडेटेड हुनुहुन्थ्यो?
म त एकदम अपडेटेड हो नि, सबैजना हाम्रो मेरो एक्स कुलिग्सहरू, त्यतिखेरको एक्स कुलिग्सहरू सबैजना साथीहरू हामी मेसेन्जरमा कुरा गर्थ्यौँ। अनि पछि कसै कसैले दिदी भन्थ्यो के गर्नु पर्ला भन्ने सजेसन माग्थ्यो, अनि म त कति खुसी हुन्थेँ सजेसन्स दिनलाई। अनि सबैजनाको प्रगति हेर्दा yes well baby do it, you're still टिकिरहेछ इन्डस्ट्रीमा, do it भनेर हरेकचोटि जस्तै महिला सशक्तिकरणको रोल्सहरू उहाँहरू गर्नुहुन्थ्यो, मैले चाहिँ गुड वेल डन भन्दै पठाउँथेँ, उहाँको भिडियोजहरू सेयर गरिरहन्थेँ।
हजुर हजुर, मोटिभेट गर्नुहुन्थ्यो।
अफकोर्स उहाँको प्रगति मेरो प्रगति हो, मेरो कुलिग्सको प्रगति, मेरो अरू एक्ट्रेसेसहरूको प्रगति, एक्टर्सहरूको प्रगति, फिल्मी क्षेत्रको सबैजनाको प्रगति मेरो आफ्नै प्रगति हो।
हजुर
सबैजना हामी एउटै टिम मेम्बर्स हौँ।
हजुर। र बाहिर गइसके पछाडि कोसँग चाहिँ हजुरको कन्ट्याक्ट एकदमै रहिरहेको हुन्छ नि लामो समयसम्म?
नभनौँ शान्तिको जस्तो हुन्छ, हामी सबैजना साथी नै हो, एक्ट्रेसेसहरू एक्टर्सहरू हामी सबैजना साथी नै हो।
हजुर र हुन्छ नि अपडेटेड थिएँ भनेर भन्नुभयो होइन, यहाँलाई चाहिँ स्पेसली कसको काम चाहिँ एकदमै राम्रो लागिरहेछ, एकदमै हुन्छ नि हेर्दा उहाँले एकदम राम्रो काम गर्नुभएको छ भन्ने टाइपको?
सबैजनाको आफ्नो आफ्नो स्पेसालिटी हुन्छ है, जस्तै दियाको डान्स, दिया मास्केको डान्स है, अनि प्रियङ्काको you know she is this beautiful graceful lady होइन, अनि पछि प्लस उसको marketing skills, she is a fantastic business lady है, अनि ऊ भयो होइन।
हजुर हजुर हजुर
निशा अधिकारीको एक्टिङ त्यो छँदैछ, अनि अर्को को रिचा ओह अमेजिङ, अर्को को छ, को को मलाई सम्झाउनुहोस् न तपाईँ।
रिचा शर्मा। हजुर। रिचा दिदी हुनुभयो, निशा अधिकारी, पछाडि केकी अधिकारी,
के ओ she is a darling, त्यस्तो राम्रो एक्टिङ कसले गर्छ, यस्तो चिटिक्क परेको अनुहार, यस्तो राम्री, यस, अनि हाम्रो टिपिकल नेपाली ब्युटी उहाँ, त्यही त।
बार्बी डल जस्तै। हजुर। अनि अब एक्टरहरूको कुरा गरौँ न त, एक्टर चाहिँ हुन्छ नि को कोसँग चाहिँ एकदम टाइम स्पेन्ड गरेको एकदम मिस गर्नुभयो उता हुँदा?
विमलेश अधिकारी याद छ कि छैन हजुरलाई है, उहाँ पनि विदेश जानुभएको थियो, विदेशमै हुनुहुन्छ। ऊ हामी एकदमै फनी फ्रेन्ड्स हो है, ऊ भयो। अनि एक्टर्सहरू कस्तो मलाई ठ्याक्कै याद नआएको, ठ्याक्कै इन्टरभ्यू क्यामेरा अन गरेपछि चाहिँ के पनि याद हुँदैन। वेल एक्टर्स सौगात आर्यन सिग्देल हामीसँगै कहिले पनि अहिलेसम्म काम गरेका छैनौँ, काम गर्नेछौँ होला।
अब धेरै हुनुहुन्थ्यो, आर्यन सिगदेल भयो, हजुर,
अनि पछि is a fantastic गाई, कस्तो राम्रो काम गर्छ आर्यन सिग्देल। त्यो जमानामा उसको नाम अर्कै थियो पख है, म ल है त अब सिक्रेट लिक गर्छु। आर्यन सिग्देलको नाम एच हरिश सिग्देल हो।
एचबाट उठेको थियो।
त्यतिखेर हामीले, म चाहिँ फेरि जमानाको कुरा बढी गर्छु होइन, हरिश सिग्देलसँग जो चाहिँ अहिले एकेए आर्यन सिग्देल हुनुहुन्छ, हामीले फर्स्ट सिरियल एउटा सिरियल सुट गरेका थियौँ, मास्टर माइन्ड भन्ने, जुन चाहिँ रिलिज भयो होइन, 3 or 4 episode हामीले खिचेर राख्यौँ होइन। त्यतिखेरदेखि चिन्छौँ कति राम्रो छ, कति राम्रो स्वभावको छ, काम गर्ने बेला कति एकअर्कालाई सहयोग गर्छौँ होइन, त्यस्तो छ सबैजना कोलिग्सहरू मेरो।
हजुर, ओके। अहिले हुन्छ नि अहिलेको जेनेरेसनमा एकदमै नयाँ नयाँ होइन एकदम एनर्जेटिक एक्ट्रेसेसहरू पनि आउनुभएको छ होइन, हजुरलाई चाहिँ कसको काम स्पेसली मनपर्छ अहिलेको कुराकानी गर्दाखेरि?
सुरक्षा पन्त, साम्राज्ञी, सी सो स्टाइलिस। अनि अर्को को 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 मलाई सम्झाउनुहोस् त।
मैले सोद्धा मलाई पनि याद धेरैजना हुनुहुन्छ होइन, आँचल शर्मा, पूजा शर्मा।
आँचल शर्मा कस्तो राम्रो काम गर्नुहुन्छ, पूजा शर्मा वाउ फ्यान्टास्टिक, कस्तो राम्रो काम गर्नुहुन्छ। सबैजना कति मेहनती छन्, डान्स कति राम्रो गर्छन्, सबै आफ्नो एउटा अभिनेत्री हुनुमा दक्षता हासिल गरेर आउनुभएको छ, त्यही सबैभन्दा गौरवको कुरा लाग्छ मलाई।
हजुर, अब उषाजीले पनि छिटै मुभी गर्दै हुनुहुन्छ, त्यो त हामीले आजको प्ले हेरेरै बाहिर तारिफ सुनेरै थाहा पाइसक्यौँ होइन। र अब चाहिँ स्क्रिन सेयर चाहिँ कोसँग गर्नु मन छ स्पेसली आफ्नो हुन्छ नि फेभरेट एक्टर कोही?
फेभरेट एक्टर कथामा सौगात मल्लले मलाई जति एउटा एक्टर, त्यो एक्टिङ is reaction के खास गरी होइन, अर्को एक्टरले राम्रो गर्यो भने त्यो रियाक्सन जुन चाहिँ आउँछ नि त्यो कस्तो राम्रो भएको थियो। कर्मसँग गर्नु पर्थ्यो, गरियो कठपुतली जुन चाहिँ रिलिज हुँदैछ 2020मा, त्यो गरियो। अब चाहिँ फेरि सौगातसँग एकचोटि गर्नु पर्ला होइन, शाहरुख, सौगात पनि अनि शाहरुख ताम्राकार, he is fantastic. अनि कस्तो राम्रो फिल्म पनि बनाएको छ नि उसले, के अरे सृष्टि श्रेष्ठ राखेर, सृष्टि अनदर अमेजिङ लेडी है, वेल के अरे हाइड भन्ने सर्ट फिल्म बनाउनु भएको छ शाहरुख ताम्राकारले उहाँले। अनि विनोद पौडेलजीको फिल्म त गर्ने नै हो।
विनोदजीकै होइन लास्ट डिरेक्टोरियल बुलबुल हेर्नुभयो कि भएन?
बुलबुल त त्यो फिल्म हेर्दाखेरि शान्ति पाएको हो मैले, एकदम मनमा यस्तो शान्ति पाएको हो।
हजुर
सो त्यस्तो फिल्मसहरू बन्यो भने एकदम हामी सबैजना शान्ति पाउँछौँ।
हजुर,
त्यस्तो फिल्म्स बन्नुपर्छ। नेपालको इतिहासमा त्यसले एउटा छाप हानेको छ।
र इन्टरनेसनल अवार्ड पनि भित्रिएको छ।
अनि इन्टरनेसनल अवार्ड, यस, मिनबहादुर बाम, विनोद पौडेल, उहाँहरू कति मेहनती हुनुहुन्छ कि, जस्तै दक्षता र आफ्नो लगाव, आफ्नो प्यासन जुन चाहिँ हुन्छ नि, उहाँहरूबाट हामीले सिक्नुपर्छ।
हजुर, र थोरै आजको यो प्लेकै कुराकानी गरौँ होइन, यहाँको अर्को कुरुक्षेत्र यो प्ले गर्दै हुनुहुन्छ होइन, यो प्लेको बारेमा थोरै हाम्रो दर्शकहरूलाई के भनिदिनुहोस् न।
अर्को कुरुक्षेत्र अशेष मल्ल सरले 4 वर्षपछि लेख्नुभयो, डिरेक्ट निर्देशन गर्नुभएको यो नाटक हो, सम्पदा मल्लजीले लेख्नुभएको छ। अनि मैले चाहिँ यसमा एउटा भूमिका गरेको छु। अब यो नाटक चाहिँ अद्भुत छ, मलाई आफैलाई मन परेको हो।
हजुर
कति राम्रो, कति मेहनत गरेका छन् यो कतिजना भाइ बहिनीहरू, अरू एक्टर्सहरू पहिलोपटक रङ्गमञ्चमा उत्रेका छन्, पहिलोपटक उत्रेको भन्नै मिल्दैन, कति राम्रो गरेका छन्। म त आदर गर्छु सानो भाइ बहिनीहरूलाई, त्यति राम्रो गरेका छन् है, त्यो त छँदैछ। अनि यो चाहिँ त्यही हाम्रो नारीहरूलाई कुन किसिमले देखाइएको छ ग्रन्थहरूमा, कुन चाहिँ हाम्रो लागि कानुन लेखिएको छ होइन, त्यसमा हामी प्रश्न उठाउँछौँ। यो समय र वर्गको लडाइँ हो यो नाटक अर्को कुरुक्षेत्र।
हजुर, र हुन्छ नि अब अर्को कुरुक्षेत्रकै कुरा रहिरहँदा चाहिँ होइन हजुरलाई म सोध्छु, एक्चुअलमा वुमेन इम्पावरमेन्ट भनेको चाहिँ के हो हजुरको विचारमा?
पहिला सुरु वुमेन इम्पावरमेन्ट, नारी सशक्तिकरण भनेको चाहिँ इक्वालिटी हो, जुन चाहिँ हामीलाई डबल स्ट्यान्डर्ड्सको कुरा गर्छौँ होइन, उसलाई हुने ना केटालाई चाहिँ हुने, केटीलाई चाहिँ नहुने होइन, त्यस्तो त्यस्तो कुराहरू डबल स्ट्यान्डर्ड्सको आउँछ।
हजुर
तर इक्वालिटी हामीले धेरैको कुरा गरेका छैनौँ कि मात्रै समानता, एउटा मानव जाति भएपछि सबैलाई समान अधिकार, त्यही हो नारी सशक्तिकरण मेरो लागि।
हजुर हजुर, र फिल्म इन्डस्ट्रीमा यो विभिन्न किसिमको कहिलेकाहीँ विवादहरू उठिरहेको हुन्छ होइन, पेमेन्टको कुरामा भयो, अब हिरोइनहरूलाई पेमेन्ट गर्ने कुरामा भयो हुन्छ नि, अब हिरो जतिको इक्वल हुँदैन भन्ने यो पे डिस्प्यारिटीको कुराहरू पनि आइरहेको छ, यसलाई हजुरले कसरी लिनुहुन्छ?
यो फिल्म इन्डस्ट्रीमा मात्रै होइन, यो हाम्रो जुनै पनि वर्किङ प्लेस छ नि त्यहाँनिरको त त्यो ठुलो समस्या हो के, मेहनत उति नै गर्ने, दक्षता उति नै, किन हाम्रो त्यो लिङ्गमा विभेद गरेर होइन, अनि त्यसपछि त्यो पैसा तिर्ने बेला चाहिँ उसलाई बढी मलाई कम, त्यस्तो त एकदमै ठिक होइन।
डिफरेन्स। हजुर
यो पुरुष प्रधान हाम्रो जुन चाहिँ समाज छ नि, कतिको ठिक हो? यो सबै प्रश्नहरू उठाइएको छ हाम्रो नाटकमा, उठाउनु पर्ने जरुरी पनि हो। म एउटा अभिनेत्री भएकोले यस्तो यस्तो कामबाट नै मेरो चाहिँ नारी सशक्तिकरण र समानताको कुराहरू उठाउन पाएकोमा म एकदम खुसी छु।
हजुर, त्यो देखिरहेछ पनि होइन।
यस।
हजुरको त जब सुटिङ गर्नुहुन्थ्यो नि कुनै फिल्मको लागि, कुनै म्युजिक भिडियो या त एडभर्टिजमेन्टहरू भयो होइन, त्यो बेलाको एकदमै हजुरले एकदमै रमाइलो गर्नुभएको कुनै एक्टर या त एक्ट्रेससँग त्यस्तो कुनै मोमेन्ट छ भने आज सेयर गरिदिनुहोस् न, त्यो रिभाइभ गरिदिनु कुनै मोमेन्ट एउटा भन्ने बित्तिकै याद त आउँदैन, त्यही पनि एटलिस्ट कोसिस।
मेरो एक्टरसँग कथा गर्दाखेरि सौगात मल्ल र म होइन, एउटा सिन छ कि जहाँ चाहिँ उसले मलाई बोक्छ, त्यो गीतमा हेर्नुभएको छ भने गीतमा चाहिँ उसले मलाई बोक्छ होइन, अनि त्यसपछि ल ल कस्तो हल्का उषा भनेर भन्यो, हल्का जोक गरेको क्या, सौगात यस्तो बदमास छ नि। अनि
तर हलुकै हुनुहुन्छ जस्तो छ अहिलेसम्म घट्नु भएको,
यो नाटक गर्नको लागि कति स्ट्यामिना चाहिन्छ, कति ऊर्जा चाहिन्छ, यो शरीर यस्तो बलियो पारेर राख्नुपर्छ। सुन्नुहोस् न,
वर्कआउट गरेँ।
पेटमा यो सबै एकदम जरुरी हुन्छ। 1 घन्टा 1.5 घन्टासम्म त्यो जुन चाहिँ एउटा ऊर्जा, समान ऊर्जा बोकेर काम गर्नुपर्ने हुन्छ, त्यसको लागि त चाहिन्छ चाहिन्छ, हेर्नुहोस् है। अनि त्यतिखेर पनि के होइन, अनि मलाई जिस्काएको के, उषा कस्तो हलुका भयो, हा हा गरेर भर्खर बच्चा मेरो 3 वर्षको थियो नि त्यतिखेर, अलि ठुलै थिएँ म। अनि पछि अनि के भन्छ, मैले भन्नु ल म तिमीलाई उठाएर देखाउँछु भनेर होइन, मैले त जुरुक्क उठाएर सौगातलाई एक राउन्ड हाने, मलाई तल हाल तल हाल भयो भयो झार झार भयो पुग्यो मलाई भनेर भनेको थियो। त्यतिखेर कस्तो हाँस उठेको थियो त्यतिखेरको, मैले झ्यानाकुटी गरेको क्या उसलाई। अनि त्यतिखेरको फोटो पनि छ, पठाउँ अनुपजीलाई।
ओके हजुर होइन, यत्तिको समय पछाडि पनि यत्तिकै यङ उत्तिकै हुन्छ नि एनर्जेटिक देखिनुहुन्छ होइन। र छोरी यहाँको कति वर्षको हुनुभयो अहिले?
मेरो 9 वर्षको भयो छोरी।
9 वर्षको भइसक्नुभयो।
मेरो यो ड्रेस लगाउँछ नि, यही ड्रेस लगाउँछ, अट्छ उसलाई।
लुना।
हामी आमा छोरीलाई अब इकोनोमिक भएको छ ठ्याक्कै, मलाई त्यो नयाँ नयाँ लुगा किनेर त्यो यो हाम्रो वर्ल्ड पल्युसन बढाउन मन लाग्दैन, सेयर गरौँ। अनि पछि म त साथीहरूको पनि लुगा भन्छु कि कस्तो राम्रो लुगा तिमी लौ, मलाई देऊ, मेरो लुगा तिमीलाई दिन्छु, किनभने पल्युसन घट्छ नि, इकोनोमिक पनि।
अनि फेरि सेयरिङ is caring पनि त हो नि।
Sharing is caring, yes, with a proper hygiene it is caring.
हजुर हजुर। के छोरीलाई चाहिँ होइन कुन बाटोतर्फ लैजाने सोच्नु भएको छ त? आफ्नै हुन्छ नि आफू जुन फिल्डमा हुनुहुन्थ्यो त्यही फिल्डमा एक्टिभ गराउन मन छ कि कुनै क्षेत्रमा उहाँले रोजिसक्नु भएको छ?
म उसको ओनर होइन, ऊ एउटा एकदमै एकदम फ्रिडम, ऊ एउटा आफै व्यक्तिगत मान्छे हो, उसले आफ्नो बाटो आफै रोज्छ। मेरो काम भनेको उसलाई उसको झोलामा होइन, झोलामा के के चाहिन्छ, एजुकेसन, लभ, गुड मेमोरिज होइन, सबै राख्ने काम हो। अनि तिमी कहाँ जाने जाऊ, म तिमीलाई सपोर्ट गर्छु भन्यो। अब थाहा छैन। अनि फेरि उसलाई एक्टिङमा पनि एकदम इन्ट्रेस्ट छ। म त केही पनि होइन हजुर, मलाई कतिजनाले राम्रो एक्टर्स भन्नुहुन्छ है, तर ऊ जतिको एक्ट्रेस छ नि मेरो छोरी कति राम्रो, त्यो बर्न एक्ट्रेस हो कि, एकदम अब्जर्भ गर्छ, इन्ट्रोभर्टेड हो, अनि त्यसपछि ठ्याक्क मान्छेहरूको क्यारेक्टराइजेसन गर्छ, एकदम राम्रो एक्ट्रेस हो मेरो छोरी।
हजुर ओके, हजुरले गर्नुभएको एकदमै फेमस गीत थियो होइन, अनिल सिंहको या त हिमाल सागरजीको जुनको गाए पनि हजुरले एक लाइन थोरै आज हाम्रो दर्शकहरूको लागि पनि गाइदिनु भयो, म हजुरलाई त्यसमा हेल्प गर्न सक्छु।
ल ओ my goodness, Anilji मलाई गाली नगर्नुहोस्, तपाईँको गीत नराम्ररी गायो भनेर है। म I think म त्यसमै बच्छ होला, तपाईँ नाच्नुपर्छ है त।
यो लिएर म कसरी नाच्छु?
ल है त हामी दुवैजना। स्वीकार नकार खुसी तिम्रो नै, चाहन्छु तिमीलाई अन्तिम सास रहुन्जेलसम्मै। I love you, I love you.
र उषाजीलाई चाहिँ होइन, उषाजीलाई चाहिँ त्यति बेला यस्तो I love you भनेर प्रस्ताव चाहिँ कतिको आउँथ्यो?
ए धेरै आउँथ्यो। अनि त्यतिखेर मैले के भन्थेँ भने, अहिले पनि मेरो अहिले त साथी बनेका छन् हाम्रो कलेजको, त्यतिखेरको मेरो प्रपोज गर्ने मान्छेहरू।
हजुर, प्रपोज गर्नेहरू।
अनि त्यतिखेर भन्छ उषा कस्तो छुच्ची थियो है तिमी प्रपोज गर्दाखेरि पनि। मैले के भन्थेँ भने अहिले त करियरमा ध्यान दिनुपर्छ, अहिले तिमी लभ गरेर हिँड्ने उमेर होइन, होइन, जुन दिन कमाउन थाल्छ आफ्नो फ्यामिलीलाई हेर, त्यसपछि गर्लफ्रेन्ड बनाउने हो, I'm sorry but I can be your friend भनेर त्यस्तो भन्थेँ। एकदम गुरु आमा के एकदम मच्योर टाइपको मान्छे थियो, त्यही भएर एकदम टन्नै थियो भन्नु पर्ला, थ्याङ्कफुली।
ओके, त्यो I love you वाला गीतको सुट गर्दा होइन अनिलजीसँग कुनै यस्तो मेमोरेबल मोमेन्ट हजुरलाई?
छ छ छ छ छ। आलोक दाई, आलोक नेम्बाङ दाई, I love you, I love you so much Alok दाई है। म त विदेशमा थिएँ उहाँ जानुहुँदाखेरि, उहाँले बनाउनु भएको हो कि हाम्रो म्युजिक भिडियो इन्डस्ट्री चाहिँ, अनि हामी सबैजना थ्याङ्कफुल छौँ। अनि सो I love UCO बेला आलोक दाईले अनि पछि एउटा सिन छ नि, त्यो उहाँले अनिलजीले चाहिँ त्यो हार्मोनियम बजाउनुहुन्छ होइन, हार्मोनिका कि हार्मोनियम के भन्छ होइन, त्यो यस्तो यस्तो बजाउनुहुन्छ, पु पु गर्दा म चाहिँ साइडमा बस्छ होइन, यति डिस्टेन्समा कि आलोक दाई चाहिँ फेरि एकदम डिस्टेन्समा केमिस्ट्री क्रिएट गर्ने मान्छे पर्नुभयो नि है। अनि पछि डिस्टेन्समा बस्दै थियो, अनि मैले चाहिँ एउटा फ्लावर लिएर होइन, अनिलजी त हेर्नु नै हुँदैन है माथि, एकदम लजाउनुहुन्छ कि। अस्ति पनि हामी उहाँको कन्सर्ट जाँदाखेरि उहाँको वाइफले भन्दै हुन्थ्यो, अनिलजीले मलाई गेस्ट बोलाउनु भयो, उता उता जान्छ, अनिलजी आयो भनेर भन्दाखेरि लजाउँछ यो मान्छे यस्तै हो छोडिदेऊ भनेर भन्नुभएको थियो कि। अनि त्यतिखेर पनि एकदम लजाउनुहुन्थ्यो है। हामी एउटै यस्तो चेयर जस्तोमा बसिरहेको थियौँ, अनि उहाँले बजाइरहनु भइरहेको थियो हार्मोनियम। अनि आलोक दाले, आलोक दाई मलाई त हेर्दै हेर्दैन, यस्तो आँखामा आँखा हेर्नुपर्ने होइन भनेर चाहिँ नक्कली भन्नुहुन्छ है आलोक दाले फेरि। अनि यस्तो फुल लिएर अनि मैले चाहिँ यस्तो गरिदिउँ, अनिलजीलाई यस्तो गालामा यस्तो गर्नु मलाई हेर्नुहुन्छ नि भनेर यस्तो गरेर गर्दा त गाला रातो भएर अनिलजीको सुटिङ क्यान्सल गरेर भयो भयो म जान्छु भने आलोक दाले सम्झाएर अनिलजी ल ल आउनु आउनु उषा तिमी अनिलजीलाई यस्तो गालामा फुलले यस्तो नगर त। Oh, that was one funny moment हो
हजुर, यसो सम्झिनु पर्दा चाहिँ।
है। कस्तो मेमोरिज, हामी त सबै हाम्रो मेमोरिजले नै बनेका हुन्छौँ है।
हजुर हजुर, त्यो त पक्कै पनि। अनि यो खुट्टा चाहिँ के भएर यस्तो भयो? एक्सिडेन्ट भएको जस्तो छ नि हजुरको?
हो, यो मेरो खुट्टा हो, नाटकले अहिले सबै खुट्टा पनि मैला भएको छ है। यो के भयो भने हिजो छोडेर अस्ति चाहिँ मेरो एक्सिडेन्ट भएको थियो बाइकले, अर्को बाइक, म बाइकमा थिएँ, म पठाओ चलाउँछु, अनि पछि पठाओको अर्को बाइक आएर झ्याम्म गरेर मेरो खुट्टा अचार बनाइदियो है। अनि पछि म त रोएँ, किनभने फर्स्टमा दुख्यो, अनि अर्को चाहिँ सबैभन्दा ठुलो दुःख लागेको ला अब मेरो नाटक नहुने भयो भनेर। सो भयो प्रिमियर हुनुभन्दा 2 दिन अगाडि यस्तो भएको है। हामी सबैजना टेन्सन, ला अब अर्को एक्ट्रेस पनि खोज्न मिल्दैन, हेर्नुहोस् है पोस्टर सबै छापिसक्यो, सबैतिर एडभर्टिजमेन्ट गरिसक्यो है। अनि त्यसपछि कहाँबाट है भगवान्ले मलाई माया गर्नुहुन्छ।
फर्चुनेटली है।
अनि अशेष सर है, हाम्रो मेरो टिम सबैजना सम्पदाहरू आएर घरमा आएर हाम्रो जो हामी नेपालीहरू लेप लगाउँछौँ नि, लेप लगाएर अशेष सरले मेरो खुट्टामा है, उहाँलाई म गुरु पुज्छु है, उहाँले मेरो खुट्टामा लेप लगाइदिनु भएको है, त्यही भएर निको भएको छ। आज मैले उफ्री उफ्री एक एक फिट उफ्रिकन मैले नाटक गर्न सकेँ, त्यही भएर खुट्टा भाँचे पनि के भयो त, माया रहेछ हजुर, माया रहेछ।
हजुर हजुर, ओके। छिटो निको हुनु होला होइन, यो प्ले चाहिँ अझै स्ट्रङली गर्नु होला, अझै राम्रो होस् यहाँको होइन। र यहाँलाई आउने दिनको लागि पनि धेरै धेरै शुभकामना छ। र अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई, न्युज फिल्म हेर्ने दर्शकहरूलाई र आफ्नो वेल विसर्स फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, दर्शकको कारणले नै म छु, कति ऊर्जा मिल्छ मलाई तपाईँहरूबाट, एकदम धेरै ऊर्जा पाउँछु म। अनि धेरै धेरै धन्यवाद। अनि यो अर्को कुरुक्षेत्र हेर्न आइदिनु होला, यो अब शुक्रबार भाद्र 21सम्म छ, सर्वनाम थिएटर कालिका स्थानमा छ।
भाद्र 21सम्म छ होइन,
अनि 5 बजे, 5:30 बजे,
5:30 बजे, 5:30 बजे चाहिँ बिहिबार बाहेक 5:30 बजे,
बिहिबार बाहेक 5:30 बजे हर दिन, अनि शनिबार दिउँसो 1 बजेको सो पनि छ।
शनिबार चाहिँ 1 बजे।
आएर हेर्नुहोस्, आफ्नो बच्चाहरूलाई पनि ल्याउनुहोस्, यस्तो चिजहरू देखाउनुपर्छ, छोरीहरूलाई, छोराहरूलाई, आफ्नो श्रीमानलाई, हाउसवाइफहरू, टिचर्सहरू सबैजना आउनुहोस्, हेर्नुहोस् प्लिज।
हजुर, र यसैलाई चाहिँ होइन हामी थोरै ट्रान्सलेसन पनि चाहन्छौँ होइन, हजुरलाई रसियन ल्याङ्ग्वेज पनि उत्तिकै राम्रोसँग आउँछ र हुन्छ नि हाम्रो दर्शकहरूलाई thank you so much भन्नु पऱ्यो भने चाहिँ त्यही ल्याङ्ग्वेजमा कसरी भन्नुहुन्छ, मलाई पनि सिकाइदिनु पऱ्यो। हजुर
म तपाईँलाई I love you भनेर सिकाइदिउँ, काम लाग्ला।
हजुर, या टिबिया लुब्लु लुब्लु या टिबिया लुब्लु
यस्तो भन्छ, या टिबिया लुब्लु लुब्लु होइन, या टिबिया लुब्लु। अब दर्शकलाई भन्नुपर्दा चाहिँ या वाम है, धेरैजना हुनुहुन्छ नि त, प्लुरल भयो होइन, वाम लुब्लु, या वाम लुब्लु।
लुब्लु।
या टिबिया लुब्लु या बम लुब्लु, त्यही हो, दुइटा आयो, काम लाग्छ।
दुइटा चाहिँ आयो। हस्, thank you so much यहाँलाई, thank you so much यहाँको समयको लागि।
धेरै धेरै धन्यवाद न्युज फिल्म हजुरलाई पनि, अनुपजीलाई पनि thank you.